झन्डा, खुकुरी, हँसिया, हतौडा, कलम जे जे बोक्नुपर्छ बोकिकन हामी सहभागी हुनेछौँ।
तपाईँसँग भएका बन्दुक र बारुदको गोलीहरू लिएर आउनुहोस्, हामीसँग भएका खुकुरी र त्यो खिया परेका तरबारहरू लिएर आउँछौँ।
नेपाली जनताको खुन पसिना रगत र बलिदानीले निर्माण भएको यो राष्ट्र, यो संविधानलाई कुल्चेर आज मुकुमलुङलाई अगाडि बढाइएको छ। यो देशका आदिवासीहरूको, यो देशका मूलवासीहरूको धार्मिक पवित्र स्थललाई आज एउटा व्यापारीकरण गर्ने प्रयास गरेको छ। म त्यो केपी ओलीलाई, त्यो चन्द्र ढकाललाई सोध्न चाहन्छु, 25 करोड मान्छेहरू गङ्गामा नुहाउन गए, त्यो गङ्गा स्नान किन गर्नु पर्यो? त्यस्तै पानी त यी कोशीको चतरामा पनि थियो नि त, तर त्यहाँ गएर किन नुहाइयो भन्दा त्यसको आफ्नै महत्त्व छ। हामी वर्षको प्रत्येक वर्ष बिहारको सुल्तानगञ्जमा बिहार बोलबम जान्छौँ। त्यो बोलबम जाँदाखेरि जुत्ता लाएर गएको जस्तै हो यो पाथिभरामा केबुल कार भनेको। बोलबम जाँदाखेरि जुत्ता लाएर गयो भने त्यो बोलबमको के अर्थ बन्छ? त्यो बोलबममा जुत्ता लाएर जानुपर्छ भनेको जस्तै पाथिभरामा केबल कार बनाउनु हो, मुकुमलुङमा केबल कार बनाउनु हो। त्यो पवित्रता, त्यो पाथिभराको पवित्रता, त्यो पाथिभराको मर्म, त्यो पाथिभराको इन्लाइटेन प्रबोधन हुने ज्ञान, अन्तर्ज्ञान, अन्तर्चेत जुन सिर्जना हुन्छ पैदल यात्रा गर्दाखेरि, त्यसलाई मार्नु भनेको त्यसको मौलिक र मर्म सार तत्त्वलाई अन्त गर्नु हो। त्यसकारण यो खारेज हुनुपर्छ। अहिले साथ मैले यो मुकुमलुङ आन्दोलनको सुरु भएपछि केही समय यसको विषयमा अध्ययन गरेँ। यसमा मुख्य गरी संवैधानिक त्रुटिमा रहेको मैले निष्कर्ष निकालेको छु। किनभने हाम्रो वर्तमान संविधानले नेपाललाई समाजवादतर्फ उन्मुख गर्ने भनेर समुदायको हक अधिकारको कुरा गरेको छ। धारा 85(5) मा पहिचानको संरक्षण गर्नेछ भनेर संविधानमा उल्लेख गरिएको छ भने अर्कोतर्फ एउटा व्यक्तिको निजी स्वतन्त्रताको हकमा, मौलिक हकमा एउटा व्यक्तिले आफ्नो मुनाफाका निम्ति एउटा व्यक्तिले जुनसुकै ठाउँमा गएर जुनसुकै पेसा व्यवसाय गरेर काम गर्न पाउने भनेर लेखिएको छ। अब संविधान संशोधनको विषय आज राष्ट्रिय बहस बनेको छ। मलाई लाग्छ अबको संविधान संशोधनको केन्द्रबिन्दुमा प्रत्यक्ष कार्यकारी होइन, समुदाय र व्यक्तिको अधिकार क्षेत्रको परिभाषा गरिनुपर्छ। एउटा व्यक्तिले कति राष्ट्रिय धन अकुपाई गर्नुपर्ने, राख्न सक्नुपर्ने र एउटा समुदायको शक्ति अधिकार क्षेत्र कति हुनुपर्ने। जबसम्म यो संविधानमा संशोधन गरेर समुदायको भाषा, संस्कृति र धर्मको बारेमा अनि एउटा व्यक्तिले आर्जन गर्ने धन सम्पत्ति वा प्रयोग गर्ने राज्यको स्रोत साधनको बारेमा किटानीका साथ परिभाषित गरिँदैन, तबसम्म यो विवाद कायम रहने देख्छु म। अर्को कुरा, यो संविधान, यो व्यवस्थालाई, यो विवादलाई, मुकुमलुङको विवादलाई अन्त गर्नका लागि अब आउने संविधान सभा अहिले हिजोदेखि हाउस चलेको छ। म ती सभासदज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूले तत्काल यो संवैधानिक न्यायालय, जबसम्म संघीयताको विषयमा एउटा न्यायालयको योभन्दा अगाडि एउटा ब्रान्च टेबल जस्तो एउटा युनिट खोलिएको थियो, त्यो अहिले बन्द गरिएको छ। त्यसले गर्दा जबसम्म संघीय न्यायालयको व्यवस्था गरेर यसको स्पष्ट व्याख्या विश्लेषण गरिँदैन, तबसम्म यो विवाद अझ गहिरेर जानेछ। यो देशका तमाम समुदायसम्म विवादित हुँदै जानेछ। आज त एउटा मुकुमलुङ सुरुवात मात्रै हो। यस्ता विवादहरू भोलि नदीहरूको हाइड्रो पावरदेखि लिएर अन्य विविध क्षेत्रहरूमा जलायनदेखि लिएर रेलवे बाटोसम्मको विषयहरूमा यो विवादहरू अगाडि बढ्दै जानेछ। यसर्थ म अहिले चलिरहेको संसदका माननीयज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु, जबसम्म तपाईँले एउटा व्यक्तिको अधिकार क्षेत्र सम्पत्तिमाथिको प्रयोग र उत्खनन र सङ्ग्रह गर्ने अधिकारको परिभाषा र एउटा समुदायको हक अधिकारको परिभाषा जबसम्म डिमार्केसन गरिँदैन, तबसम्म यस्ता विवादहरू अनिर्णित भएर दीर्घकालीन गृह युद्धसम्म लैजाने सम्भावना भएको हुनाले तत्काल संसदले यो विषयमा सम्बोधन गरोस् र यो विवादहरूमा समुदाय र व्यक्तिको अधिकार क्षेत्रको विषयमा तत्काल संघीय न्यायालयको व्यवस्था गरेर यस विषयमा निरूपण गर्ने प्रयास गरोस् भन्दै म तमाम घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र वर्तमान नाङ्गो भइरहेको, तर महाराज हजुरलाई साह्रै सुहायो भन्दाखेरि नाङ्गै भइरहेको राजाको कथा जस्तो वर्तमान प्रधानमन्त्री केपी ओली र त्यसको मतियार शेरबहादुर देउपा नाङ्गै भइसक्दा पनि आफूलाई लुगाले सहेको सुहाएको बहान गरेर हिँडिरहेको देख्दाखेरि दुःख लागेको छ। यस्तो एउटा अनियमित, यस्तो एउटा अन्यलपूर्ण सामाजिक, राजनीतिक, आर्थिक अवस्थाबाट देशलाई निकास दिनको लागि तत्काल पहिचानवादी साथीहरूको एउटा गठबन्धन, एउटा मोर्चा।
तत्काल निर्माण भएर यसले देशको राजनीतिक निकास दिनको निम्ति पोलिटिकल क्षेत्रमा काम गरेको साथीहरूले एकताबद्ध भएर खुल्ला हृदयको साथ अगाडि आउन जरुरी छ भन्दै यो कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै भोलिदेखि हुने अगाडिका कार्यक्रमहरूमा फेरि पनि तपाईँ हामी उत्साहका साथ जुझारु भइकन फेरि झन्डा खुकुरी हँसिया हतौडा कलम जे जे बोक्नुपर्छ बोकिकन हामी सहभागी हुनेछौँ। त्यसका निम्ति हामी मात्रै होइन, हाम्रो छरछिमेकीलाई पनि आग्रह गरौँ भन्छु म, हाम्रा साथीभाइलाई पनि लिएर आउने गरौँ। खालि सुटुक आफू मात्रै आएर यो कुरा पुरा हुँदैन। यो व्यक्तिगत आन्दोलन होइन, यो समाज, समुदाय र सिङ्गो देश र सिङ्गो ब्रह्माण्डको मुक्ति र रक्षाको निम्ति भएको आन्दोलन भएको हुनाले, यो प्रकृतिको रक्षाको निम्ति, यो संस्कृतिको रक्षाको निम्ति भएको आन्दोलन भएको हुनाले यस्ता आन्दोलनहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन तमाम सचेत आम जनसमुदायको अग्रगामी पहल कदमी हस्तक्षेपकारी भूमिका निर्माण गर्नु आजको आवश्यकता हो। यही कुराहरूमा हामी पहल कदमी गरौँ भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। सेवारो।
र संसारको यो सम्पत्ति हेर्ने हो भने 10% मान्छेको हातमा यो संसारको 50% सम्पत्ति उनीहरूको हातमा छ, बाँकी 90% जनताको हातमा बाँकी सम्पत्ति छ। हो त्यस्तै नेपालमा पनि करिबन 10 देखि 15% मान्छेको हातमा नेपालको आधा सम्पत्ति चाहिँ छ। हो त्यस्तै 10% पर्ने मान्छे भनेको चाहिँ चन्द्र ढकाल हुन्। चन्द्र ढकालले कसरी पैसा कमाए त्यो हामीलाई राम्रो थाहा छ। दुनियाँ सेटिङ गरेर कमाएका, दुनियाँलाई डुबाएर कमाएका पैसा उनीसँग छ र त्यही पैसा लगानी गर्नको लागि चाहे जुनसुकै समुदायको होस्, त्यो चाहिँ सांस्कृतिक क्षेत्र होस् कि त्यो चाहिँ तपाईँको पवित्र स्थल होस् कि, पैसा कमाउनको लागि सम्पूर्ण चिजलाई, केही चिजलाई पनि बाँकी नराखिकन लगानी गर्नको लागि तयार छन्। र त्यही पैसाले चाहिँ देशको प्रधानमन्त्रीलाई, देशको गृहमन्त्रीलाई, देशको अर्थमन्त्रीलाई र देशको चाहिँ सशस्त्र प्रहरीलाई र देशको जनपद प्रहरीलाई चाहिँ त्यही चन्द्र ढकालको पैसाले तह लगाइराखेको हामीले देखिराखेका छौँ र हामी आग्रह गर्न चाहन्छौँ र छिट्टै त्यो समस्याको समाधान भनेको त्यो ठाउँबाट तुरुन्तै त्यो केबलकार खारेज भएर जाओस्।
तपाईँको भविष्य राम्रो देखेको छैनौँ हामीले। स्पष्ट भन्नुपर्दाखेरि तपाईँको भविष्य राम्रो देखेको छैनौँ हामीले। तपाईँ एउटा पुँजीपति दलाल चन्द्र ढकाल जस्तालाई संरक्षण गरेर लाखौँ लाख जनताको छातीमा तपाईँ बुट बजार्ने, तपाईँ गोली चलाउने, यो कतिसम्मको चाहिँ सही चिज हो? र तपाईँ हामीलाई जस्तो तरिकाले राज्यले दमन गर्छ त्यसको प्रतिकारमा हिजो पनि थियो, आज पनि छौँ र भोलि पनि हामी रहिरहनेछौँ। तपाईँले ढुकाउनुहोस्, हाम्रो चरणबद्ध हिजो र आजको त एउटा अल्टिमेटको लागि मात्र आन्दोलन थियो, असली आन्दोलन त भोलिबाट सुरु हुँदैछ। साथी हो, तपाईँले लडाइँ गर्ने हो भने आउनुहोस्, तपाईँसँग भएका बन्दुक र बारुदको गोलीहरू लिएर आउनुहोस्, हामीसँग भएका खुकुरी र त्यो खिया परेका तरबारहरू लिएर आउँछौँ अनि मैदानमा भेटौँला। यस्तै तरिकाको दमन गरिरहने हो भने हामीले एउटा सहनुको पनि हद सीमा हुन्छ, सहनुको पनि एउटा सीमा हुन्छ नि त। जनतालाई, तपाईँको नेपालका जनताहरू, त्यो पनि जनताहरूमा चाहिँ जाति विभेद, अरे बाफरे त्यो मुकुमलुङवासीले के चाहिँ मागेका थिए र हाम्रो पहिचान जोगाइदेऊ न भनेर बिन्ती मात्रै गर्न सकिएको छैन। मैले पटक पटक भन्दै आएको छु, हाम्रो संस्कृति सम्पदा दोहन हुनु हुँदैन र हाम्रो विकासको नाउँमा हाम्रो संस्कृति सम्पदालाई चाहिँ अलिकति संरक्षण गरेर राम्रो तरिकाले वार्ता गरेर चाहिँ तपाईँको समारोह समिति बनाएर त्यो कार्य गर्दाखेरि हुन्थ्यो होला नि त। तपाईँ स्थानीय जनता जहाँ चाहिँ मुकुमलुङवासी हाम्रो शिरमा छ मुकुमलुङ, यसकारण तपाईँहरूलाई विभिन्न चरणबद्ध तरिकाले हामीले खबरदारी गर्दै आएका छौँ। र एकजना शोषक चन्द्र ढकालले यतिसम्म गर्नु सक्दो रहेछ भन्ने त एउटा ज्वलन्त उदाहरण त यहाँ देख्यो नि हो। चन्द्र ढकाललाई हामी तमाम जनताका पसिनाका पैसाहरू लगेर हामीले दिनरात नभनी दुःख गरेका पैसाहरू लगेर हामी त्यो उहाँको अरे अरे ग्लोबल आइएमई ब्याङ्क। हामी त ठुलो ठुलो ब्याजको प्रलोभन देखाएर हामीलाई चाहिँ पैसा राख्नु भनेर त उहाँले त उयो गर्नुहुन्थ्यो, स्किमहरू ल्याउनुहुन्थ्यो। र खबरदार, त्यसकारण सरकार समक्ष म यो निवेदन गर्न चाहन्छु कि तपाईँको नेपालमा बस्ने थारू, मुस्लिम, आदिवासी, जनजाति, दलितलाई अवहेलना नगर्नुहोस्। किन भन्दाखेरि हामी सबैलाई राज्यले बराबर बाँच्ने अधिकार दिएको छ। यस अर्थमा तपाईँले जतिसुकै दमन गरे पनि, तपाईँले जतिसुकै हामीलाई शक्ति प्रयोग गरेर विभिन्न चरणमा हामीलाई दमन गरे पनि, अब गोली त हानिसक्नुभयो, अब के नै बाँकी रह्यो र? हान्नको लागि के बाँकी रह्यो? गोली त चलाइसक्नुभयो, बाँकी यही थियो गोली चलाउने। र यसकारण तपाईँलाई खबरदारी गराउँछु, यानि कि भोलिको दिनमा राज्यबाट यस्तै आतंकित क्रियाकलापहरू गर्दै जाने हो भने भोलि जनताले त्यसको जवाब नमिठोसँग दिन्छ। यसकारण तपाईँ थोरै सजग हुनुहोला। र यी मुकुमलुङवासीको त्यत्रो ठुलो सपना पनि होइन, आखिर उहाँहरूले के मागे त? आफ्नो पहिचान जोगाइदिनु भन्ने कुरा मात्रै हो। यसकारण तपाईँ त्यो मुकुमलुङवासीको जनताको मर्म पनि बुझ्नुहोस्। र बाँकी चन्द्र ढकाल जस्ता गद्दारहरूलाई हामीले आजको मितिबाट यो इटहरीमा प्रवेशको निषेध पनि घोषणा गरेको म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्र ढकाल जस्तोलाई हामीले लखेट्न सकेनौँ भने हामीलाई यसै गरी विभिन्न चरणमा सरकारी दमन भनौँ या विभिन्न चरणमा यसै गरी हामीलाई हेप्ने काम भइरहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कति पनि आफ्नो मनमुटुलाई सानो नबनाइकन आफ्नो हृदयलाई दह्रो बनाएर अब हामी अन्तिम पल्ट, अन्तिम पटक हामी लड्छौँ। हामी अन्तिम पल्ट अधिकार र पहिचानका लागि लड्छौँ। अबको अन्तिम पल्ट जुन हाम्रो लडाइँ हुनेछ र के पनि खबरदारी गर्न चाहन्छु भन्दाखेरि तपाईँ शासक वर्गहरू जो सत्तामा हुनुहुन्छ त्यहाँनिर निर्णय गर्दाखेरि मुकुमलुङवासी लगायत घाइते सशक्त योद्धाहरूको जिन्दगीको सवाल पनि छ। उहाँहरूले जुन तरिकाले राज्यले दमन गरिएको छ उहाँको भावी भविष्य पनि हेरिदिनु होला। तपाईँ दुई चारजना बाह्य मान्छेहरू लिएर गएर तपाईँको त्यो फर्जी वार्ता नबनाउनुहोस्, वार्ता राम्रोसँग गर्नुहोस्, ताकि भोलिको दिनमा हामीले योभन्दा ठुलो आन्दोलन गर्न नपरोस्।
केबलकार लान हुँदैन भनेर आन्दोलनरत हाम्रा भाइहरूलाई नेपालका सुरक्षाकर्मीको गोलीबाट जुन घाइते हुनुभएको छ तीनजना, सगुन लाउती जसको छातीमा गोली निस्केर वारपार भएको छ, र अर्को धर्मान पालुमा जसलाई सुरक्षाकर्मीको खुट्टैबाट देब्रे भाँचिया छ, र अर्को याम लिम्बू जसको देब्रे खुट्टामा गोली लागेर वारपार चाहिँ छेडिएको छ, खुट्टा भाँचेछ। उहाँ सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र आजको यो आन्दोलनमा जुन दुई दिने आन्दोलनको आज अन्तिम दिन हो र म इटहरीको विशेष गरेर इटहरीका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई मेरो के अनुरोध छ भने इटहरीमा अहिले जति पनि आन्दोलन भयो सम्पूर्ण आन्दोलन हामीले शान्तिपूर्ण ढङ्गले गरेका छौँ। सुरक्षाकर्मीले आफ्नो ठाउँमा दायित्व निर्वाह गर्नु तपाईँको कर्तव्य आफ्नो ठाउँमा छ, तर म के विश्वस्त दिलाउँछु भने इटहरीमा अहिलेसम्मको रेकर्डमा त्यस्तो उच्छृङ्खल कुनै पनि कार्यक्रमहरू भएको रेकर्ड सायद छैन इटहरीमा। र आजको यो हाम्रो दुई दिने शान्तिपूर्ण हाम्रो साङ्केतिक आन्दोलनमा हामीले पनि प्रशासनका केही कुराहरू मान्यौँ र उहाँहरूलाई हामीले इटहरीमा सामान्य एउटा शान्तिपूर्ण र्यालीसम्म निकाल्छौँ भनेर यस के अरे प्रहरी जिल्लाका प्रहरी प्रमुखसँग हामीले समन्वय गर्ने प्रयास गऱ्यौँ र यस जिल्लाका जिल्ला प्रमुख अधिकारीसँग हामीले समन्वय गर्ने प्रयास गऱ्यौँ, तर उहाँले हामीलाई दिनु भएन। यो एउटा दुःखको कुरा हो।
न्यूनतम एउटा मानव अधिकार, न्यूनतम एउटा नागरिकले पाउने, स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिन पाउने, स्वतन्त्र रूपमा नेपालको संविधानको दायराभित्र बसेर सामान्य रूपमा तपाईँको नारा जुलुस, नारा र एउटा र्याली गर्न पाउने, जमघट हुन सक्ने पाउने कुरामा समेत कुठाराघात गरिएको छ आज। त्यो कुरामा चाहिँ म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। म उहाँहरूलाई मेरो विनम्र अनुरोध, न्यूनतम मानव अधिकार र नेपालले दिएको संविधानको अधिकारलाई हनन नगरिदिनुहोस्। हामी त्यस्तो फौजदारी होइन, यो त्यस्तो आतङ्ककारी पनि हामी होइनौँ र हामी यो नेपालको संविधान 2072 को दायराभित्र रहेर संविधानले दिएको अधिकारलाई उपयोग गर्दै हामी हाम्रो आन्दोलनलाई जारी गर्छौँ, कायम गर्छौँ। र यो आन्दोलनलाई आज दुई दिने आन्दोलन आज समापन भएको छ र नेपाल सरकारले यो आन्दोलनलाई पनि अनदेखा गरिदियो भने यस राष्ट्रका हाम्रो देशको प्रधानमन्त्रीले तपाईँको प्रशासनलाई दबाउने आदेश निर्देशन मात्रै दिइरह्यो भने यो आन्दोलन दब्दैन। किनभने बलेको आगोलाई कसरी निभाउनु पर्छ भने ट्याक्टिकलहरू हुन्छ, प्राविधिक कुराहरू हुन्छ, त्यसलाई प्राविधिक रूपबाट त्यसलाई चाहिँ निभाउने हो, दमन दिएर होइन, पेट्रोल खनाएर होइन। बलेको आगोमा जुन सरकारले अहिले बलेको आगोमा पेट्रोल खनाइरहेको छ त्यो काम उहाँहरूले बन्द गरिदिनु भनेर म आग्रह गर्दछु। र आजको यो आन्दोलनको क्रममा, दुई दिने क्रममा विभिन्न यहाँ 10वटा घटक, जातीय संस्थाका घटकहरू र 10वटा राजनीतिक दलका घटकहरू हुनुहुन्छ, जम्मा 20वटा घटकबाट यो आन्दोलन भएको छ। र यसमा उपस्थित सम्पूर्ण घटकका नेता कार्यकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई हरेक कुरोमा समन्वय गर्ने हाम्रा कार्यकर्ताहरू र विशेष गरेर पत्रकार मित्रहरू, जसले हिजो लाइभमा हामीलाई लाइभ प्रसारण गरिदिनु भयो र हिजोको बन्दको क्रममा प्रशासनले जुन रूपले हामीलाई आन्दोलनमा उहाँहरूले हस्तक्षेप गर्न खोजिरहनु भएको थियो, त्यसमा पत्रकारहरूको र मानव अधिकारवादीहरूको अहम भूमिका छ र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो समन्वय गर्ने कार्यकर्ताहरूलाई लगायत आज त यहाँ एक तहको सुरक्षाकर्मीहरू मात्रै हुनुहुन्थ्यो, हिजो त दुई तहमै हुनुहुन्थ्यो, दुई तहका र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि तपाईँले आफ्नो ठाउँबाट जसरी हामीलाई सहयोग गर्नुभएको छ त्यहाँ पनि धन्यवाद दिँदै यो आजको दोस्रो दिनको कार्यक्रम यही समापन भएको म घोषणा गर्दछु। धन्यवाद। जय मुकुमलुङ।